नमस्कार प्रिय श्रोतागण, कृपया यो अडियो सुन्नु अघि आफ्नो मोबाइलको आवाज अलिकति मधुरो बनाउनुहोस्, कानमा हेडफोन लगाउनुहोस् र केही सेकेन्डका लागि आँखा बन्द गरेर गहिरो सास लिनुहोस्, किनभने तपाईँ अहिले सुन्न लाग्नु भएको यो शब्दहरू सामान्य कथा होइन, यो तपाईँको सोच बदल्न सक्ने सन्देश हो। आज हामी ब्रह्माण्डसँग कसरी कुरा गर्ने, याचना होइन, धन्यवाद कसरी दिने र कसरी आफूलाई सशक्त, ज्ञानी र धनी व्यक्ति बनाउने त्यही रहस्यमा प्रवेश गर्न लाग्दैछौँ। शान्त भएर, ध्यान दिएर, पुरै मन लगाएर सुन्नुहोस्, किनभने ब्रह्माण्ड अहिले पनि तपाईँलाई सुन्दैछ। ब्रह्माण्डको तथास्तु। ध्यान दिएर सुन्नुहोस्। यो ब्रह्माण्ड बहिरो छैन, यो ब्रह्माण्ड अन्धो पनि होइन, तर यो ब्रह्माण्ड तर्क गर्दैन। तपाईँले जे भन्नुहुन्छ, तपाईँले जे सोच्नुहुन्छ, त्यसलाई सत्य मानेर तथास्तु भन्छ। धेरै मानिस जीवनमा किन माथि चढ्न सक्दैनन्? किन करोडपति, ज्ञानी, सक्षम बन्न सक्दैनन्? कारण पैसा होइन, कारण भाग्य होइन, कारण ब्रह्माण्ड हो भनेर दोष दिनु पनि होइन। कारण एउटै छ, मानिसले ब्रह्माण्डलाई के भन्दै आएको छ। जब मानिस याचना गर्छ, धेरै मानिस दिनहुँ यसो भन्छन्, म गरिब छु, म अज्ञानी छु, मेरो भाग्य नै खराब छ, मसँग केही छैन, हे ब्रह्माण्ड मलाई धनी बनाइदेऊ। ब्रह्माण्डले के गर्छ थाहा छ? ब्रह्माण्ड भन्छ, तथास्तु, तिमीले भनेको कुरा मैले स्वीकार गरेँ। तिमी गरिब हौ, तिमी कमजोर हौ, तिमी असक्षम हौ। र ब्रह्माण्ड त्यही अवस्था अझ बलियो बनाइदिन्छ, किनभने याचना गर्नु भनेको आफ्नो अभावलाई स्वीकार गर्नु हो। जब मानिस धन्यवाद दिन थाल्छ, अब अर्काय दृश्य सोच्नुहोस्, एउटै व्यक्ति, एउटै परिस्थिति, तर शब्द फरक। ऊ भन्छ, म सक्षम छु, म ज्ञानी छु, म धनी बन्दैछु, म अवसर चिन्न सक्छु। हे प्रभु, धन्यवाद मलाई करोडौँ कमाउन सक्ने सोच दिएकोमा, धन्यवाद मलाई ठुलो व्यक्ति बन्ने अवसर दिएकोमा। ब्रह्माण्ड फेरि भन्छ तथास्तु। अब ब्रह्माण्डले के गर्न थाल्छ? त्यही सोच अनुसार, त्यही अवसर अनुसार, त्यही स्तरको व्यक्ति तयार गर्न थाल्छ। ब्रह्माण्डले पैसा होइन, पहिचान दिन्छ। ब्रह्माण्डले कसैलाई सिधै पैसा दिँदैन। ब्रह्माण्डले पहिचान अफ आइडेन्टिटी दिन्छ। तिमीले आफूलाई गरिब ठान्यौ भने गरिबको अवसर आउँछ। तिमीले आफूलाई धनी ठान्यौ भने धनीको जिम्मेवारी आउँछ। तिमीले आफूलाई अरबपति मान्यौ भने ठुलो सोच, ठुलो डर र ठुलो अवसर आउँछ। किन धेरै मानिस अरबपति बन्न सक्दैनन्? किनभने उनीहरू पैसा माग्छन् तर व्यक्ति बन्न चाहँदैनन्। अरबपति बन्न सोच अरबको हुनुपर्छ, निर्णय अरबको हुनुपर्छ, डर तोड्ने साहस हुनुपर्छ। तर अधिकांश मानिस भन्छन्, पहिला पैसा आओस्, पछि म बदलिन्छु। ब्रह्माण्ड भन्छ, गलत, पहिला तिमी बदल, पछि पैसा आउँछ। निष्कर्ष, पावरफुल एन्डिङ। आजदेखि एउटा कुरा याद राख्नुहोस्, ब्रह्माण्डलाई याचना नगर्नुहोस्, ब्रह्माण्डलाई धन्यवाद दिनुहोस्। म गरिब छु नभन्नुहोस्, म धनी बन्दैछु भन्नुहोस्, म सक्दिनँ नभन्नुहोस्, म सिक्दैछु भन्नुहोस्। किनभने तपाईँले जे भन्नुहुन्छ ब्रह्माण्डले त्यही व्यक्ति बनाइदिन्छ। आज निर्णय गर्नुहोस् तपाईँ के बन्न चाहनुहुन्छ, किनभने ब्रह्माण्ड सुन्दैछ। प्रिय श्रोता मित्र, यदि आजको यो अडियोले तपाईँको सोचमा एउटा सानो परिवर्तन पनि ल्याएको छ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो सफलता हो। याद राख्नुहोस्, ब्रह्माण्डलाई याचना होइन, धन्यवाद दिनुहोस्, किनभने तपाईँले जे भन्नुहुन्छ ब्रह्माण्डले त्यही बनाउँछ। यदि तपाईँ यस्ता प्रेरणादायी अडियोबुकहरू, सोच बदल्ने कथाहरू र जीवनलाई नयाँ दिशा दिने सन्देशहरू निरन्तर सुन्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो अडियो मन परेको भए लाइक र सेयर गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, धन्यवाद ब्रह्माण्ड। फेरि अर्को सशक्त अडियोसँग छिट्टै भेट्ने वाचा गर्दै धन्यवाद।